हेलो साथीहरू, नमस्ते। लोकसेवा आयोग तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई welcome गर्न चाहन्छु। आज मैले विशेष गरी गोरखापत्रमा प्रकाशित बुधबारीय लोकसेवा आयोग तयारीको लागि एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गरौँ। जस्तै एक नम्बरमा राष्ट्रिय चलचित्र अवार्ड 2082मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? यसको चाहिँ साम्बाला हो है। साम्बाला चाहिँ राष्ट्रिय चलचित्र अवार्ड 2082बाट अथवा 82मा उत्कृष्ट चलचित्र घोषित हुन सफल भएको चलचित्र हो साम्बाला। त्यसै गरी उत्कृष्ट चलचित्र साम्बाला भइहाल्यो होइन, उत्कृष्ट चलचित्र साम्बाला भइहाल्यो। उत्कृष्ट अभिनेता चाहिँ विजय बराल, पूर्णबहादुरको सारङ्गी होइन। अनि उत्कृष्ट अभिनेत्री उपासना सिंह ठकुरी खुस्मा, उत्कृष्ट निर्देशक मिनबहादुर भाम साम्बाला, उत्कृष्ट सम्पादक चाहिँ भरत रेग्मी, पुजार सार्की। त्यस पछाडि उत्कृष्ट छायाकार पुरुषोत्तम प्रधान पिताम्बर, उत्कृष्ट लेखन दीपक राजगिरी छक्का पन्जा 5 होइन, दीपक राजगिरी। उत्कृष्ट आदिवासी मातृभाषी चलचित्र गाल्यवन नेपाल भाषाको यो। अनि अर्को चाहिँ निर्णायक समिति प्रोत्साहन पुरस्कार अभिनेता प्रदीप खड्का, पुजार सार्की। त्यसै गरी नम्बर 2 मा जाउँ। पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2082 साउन 12 गते। पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? 2082 साउन 12 गते। नीतिका विशेषता गुणस्तरीय र सुरक्षित पर्यटन पूर्वाधार तथा सेवाको विकास गर्ने, दिगो उत्थानशील पर्यटन विकास गर्ने हैन। यस्ता कुराहरू चाहिँ आफूले पढ्नु होला है। त्यसै गरी नम्बर 3 मा जाउँ। हाल अब 2081-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? रु 26 खर्ब 69 अर्ब 57 करोड। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार सार्वजनिक ऋण कुल ग्रास उत्पादनको 43.71% पुगेको। सार्वजनिक ऋणमध्ये वैदेशिक ऋणको हिस्सा 52.49% र आन्तरिक ऋणको हिस्सा 47.51% रहेको। नम्बर 4 मा जाउँ। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 901। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 901। विक्रम सम्वत 2082 साउनमा साइबेरियाली राजपुत्रिका साइबेरियन स्यान्ड प्लोभर नामक चरा फेला परेसँगै चरा प्रजातिको सङ्ख्या 901 पुगेको। यो चरा रुसको साइबेरियामा मात्र आवासीय रूपमा पाइन्छ। नम्बर 5 मा जाउँ। बङ्गलादेशको नम्बर 5 मा जाउँ। बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायु सेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? सन् 2025 जुलाई 21 मा। नम्बर 6 मा जाउँ। Media leader of the year award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? मनोज बस्नेत, अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक पनि हुनुहुन्छ उहाँ। नम्बर 7 मा जाउँ। सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन हो? एनभिडिया कर्प। एनभिडिया कर्प चाहिँ सबैभन्दा धनी कम्पनी हो। एनभिडिया कर्प विश्वमै पहिलो पटक 40 खर्ब डलर बजार पुँजीकरण भएको कम्पनी बनेको। यो कम्पनीले ग्राफिक्स प्रोसेसिङ युनिट र कृत्रिम बौद्धिकता एआई प्रविधिको विकास गर्छ। एप्पल र माइक्रोसफ्ट जस्ता ठूला टेक कम्पनीलाई समेत पछाडि पार्दै एनभिडियाले यो उपलब्धि प्राप्त गरेको। एनभिडिया सन् 1993मा क्यालिफोर्नियामा स्थापना भएको हो। त्यसै गरी नम्बर 8 मा जाउँ।
प्रसिद्ध समाजसेवी तुलसी मेयरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्रीको हुन् भीम शमशेर। भीम शमशेरले रोक लगाएका थिए। नम्बर 9, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064 देखि। नम्बर 10मा जाउँ। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुबानन्द दास। सुभाष होइन, सुबानन्द दास है। त्यसै गरी नम्बर 11मा जाउँ। सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? यसको सही उत्तर हो सिम्बायोटिक लिङ्क इन्डो पेसिफिक क्षेत्र। इन्डो पेसिफिक क्षेत्रलाई चाहिँ सिम्बायोटिक लिङ्क भनेर बुझिन्छ। त्यसै गरी नेपालमा 12 नम्बरमा जाउँ। नेपालमा प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन्? डिल्लीजङ थापा। डिल्लीजङ थापा। हेटौँडा काठमाडौँ रोपवे विक्रम सम्वत 1990को भूकम्पमा भत्केको धरहरा र घण्टाघरको पुनर्निर्माण, दिल्ली बजार, चारखाल अड्डा, जनकपुर जयनगर रेलवे, भूकम्पमा भत्केको शीतल निवासको पुनर्निर्माण लगायतका भवन मार्ग आदिको निर्माण डिजाइनमा यिनको भूमिका रहेको, यिनकै नामबाट काठमाडौँ दिल्ली बजारको नामाकरण गरिएको। नम्बर 13मा जाउँ। नम्बर 13मा जाउँ। नेपालको स्विजरल्यान्ड भन्ने चिनिने ठाउँ कुन हो? होइन, जिरी, दोलखाको जिरीलाई चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ। नम्बर 14मा जाउँ। मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2082 साउन 1 गते हो। 2082 साउन 1 गते होइन। यसरी अब अरू अरू पनि हामीले हेर्न सक्छौँ। मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? 2082 साउन 1 गतेदेखि है। त्यसै गरी अब 15 नम्बरमा जाउँ। UEFA women's euro 2025 को उपाधि कसले जित्यो? इङ्ल्यान्डले, उपविजेता स्पेन हो। 16 नम्बरमा जाउँ। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति भनिन्छ। नम्बर 17, प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? भक्तपुर, 12औं शताब्दीमा निर्माण भएको। विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29। नम्बर 19मा जाउँ। देशमा पहिलोपटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले पारित भएको हो? विक्रम सम्वत 2080 साउन 23मा। प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? डोटीमा रहेको छ। कर्णाली प्रदेश सरकारले घर बिमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2082 साउन 12 गतेदेखि हो। ओके साथीहरू, अन्य विषयगत प्रश्न उत्तरहरू पनि यहाँनिर दिएको छ। तपाईँहरूले पनि गोरखापत्रमा सर्च गरेर हेरेर अध्ययन गरेर आफूले आफ्नो अनुकूलता अनुसार नोट पनि गर्न सक्नुहुनेछ है। एकदमै महत्त्वपूर्ण छ यो, किनकि यो विषयवस्तु चाहिँ विज्ञद्वारा तयार गरिएको कारणले गर्दा एकदम महत्त्वपूर्ण हुनसक्छ। ओके, हाम्रो युट्युब च्यानल ज्ञानकुञ्ज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.